सबैलाई welcome. आज हामी पोखरादेखि ढोरबाराही मन्दिरसम्म तनहुँको यो यात्राको लागि दिप्स दाई र म पोखराबाट हिँडेका छौँ र यो यात्रामा पोखरा मुग्लिन खण्डको यो सडक पनि तपाईँलाई देखाउनेछौँ। निकै नै स्तरोन्नति भइसकेको छ, राम्रो बनिसकेको छ। यो दृश्य हेर्दै हामी ढोरपाटनसम्म पुग्नेछौँ।
यहीँ पनि हुने ए हाईहरू पनि।
अब के छ?
ए हामी अब यहाँ ढोरबारा तनहुँ शुक्लागण्डकी 9मा छौँ। अब यहाँबाट 300 मिटर उकालो सिँढी हिँड्नुपर्ने आवश्यकता छ।
यो मोटर बाटो छोडेर 400 मिटर हो खास गरी होइन, हामी 100 मिटर माथि आइसक्यौँ। अब 300 मिटर माथि छ। अब यहाँ केरा राम्रो हुने देखियो, केराको बगैँचा छ। अब यो वनको बिचमा यो धरबरा माता नै होलिन् सायद है।
ढोरबारा मन्दिर हो, माता नै होला।
ढोरबरा माताको हो कि अब पिताको हो त्यो बुझ्न बाँकी छ। त्यहीँ गएपछि त्यो शिलालेख पढेपछि सबै कुरो छर्लङ्ग हुन्छ, जानकारी हुन्छ है।
ल एकदम पुरानो टिपिकल चिया घर, यस्तो खालको चुलो,
एकदम टिपिकल त्यहाँ लक्ष्मी पौडेलको सम्राट खाजा
यस्तो चिया पसलहरू, यस्तो चुलोहरू त देखिँदैन नि।
घर पनि रहेछ, तर यो होइन है लक्ष्मीजीको उता अलिक तल छुटिसक्यो।
यो चाहिँ सिलिकन
यो कति मुठा बन्छ यति न्युरोको?
जङ्गलबाट भर्खरै आउनु। खै कति बन्छ।
ल केरा यहाँ काम पनि हुँदैछ। यस्तो यस्तो सिँगार पटार रङ रोगन त्यहाँ
वाल पेन्टिङ गरेर कलरफुल,
थरी रङले गर्दा राम्रो देखिएको। यो चाहिँ
कलरफुल पेन्टिङ गरेर
ठाउँमा कता हुनुहुन्छ कता जुत्ता लगाएर पाइन्छ।
ढोरबारा मन्दिर
यसले हामीलाई यी मन्दिरै पुर्याउन लाग्यो।
पछ्याले यसलाई उहाँहरू चाहिँ होइन
यसो नि यसो खिच्छौँ कि प्राकृतिक खोटा कुवा भेटियो यहाँ। ठ्याक्कै ठाउँमा यस्तो खोटा पनि भेट्नुपर्छ कि
शान्त शान्त वातावरणमा।
रुखमा चढेको हावा भएर चामल केरा बोल्नेलाई बोलाउने, यहाँ पनि हो उता पनि हो।
कता त्यहाँबाट पानी आएर चाहिँ मुख्य मन्दिर यहाँनिर चाहिँ
ढोरबाराही मन्दिरमा मङ्केश्वर महादेव ऊ दौडिनु भयो, माथि माथि रुख चढ्नुभयो। अहिलेलाई एउटा मात्रैको दर्शन पाइयो, बाँकी कता कता छन्। ओहो त्यो तार तार त्यस्तो बेजोड छ, लट्ठा लट्ठा एक्सनमा हुनुहुन्छ। यता लुकेर हेर्नु भएको छ हामीलाई।
मजाको छ पुरै नेचुरल ब्युटी। सिमलको भुवा
कति नरम छ अझै
उडाउँदै
उड्यो, अझै उडौँ।
उडाउँदै।
बाजा बाजा पार्टी लिएर छ कि यस्तो हेर कस्तो आँखा जान्छ। हो त्यो डाँडो पनि निकै रमाइलो होला।